बिरामीको उद्धार गर्न सोलुखुम्बुको लोबुचे पुगेको हेलिकप्टर अवतरणका क्रममा दुर्घटना, पाइलट सकुशल। मोन्था चक्रवातका कारण मुलुकभरको मौसममा बदली, उच्च भेगमा हिमपात र वर्षा। हमासले युद्धविरामको सम्झौता उल्लङ्घन गरेको भन्दै इजरायलद्वारा गाजामा पुनः सैन्य आक्रमण, पछिल्लो हमलामा कम्तीमा 26 जनाको मृत्यु। र इटालीको सिरिएमा नेपोलीद्वारा लिस 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
सोलुखुम्बुको लोबुचेमा अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटनामा परेको छ। लोबुचे हेलिप्याडमा अवतरण गर्ने क्रममा चिप्लिएर हेलिकप्टर दुर्घटनामा परेको हो। हेलिकप्टरमा पाइलट विवेक खड्का मात्रै हुनुहुन्थ्यो, उहाँ सकुशल हुनुहुन्छ। कैलाश एयरको हेलिकप्टरले उहाँलाई लुक्ला ल्याइएको छ। खराब मौसमका कारण यति बेला खुम्बु क्षेत्रमा पर्यटकहरू बिरामी हुने क्रम बढेकाले उद्धारका लागि हेलिकप्टरका चार्टर उडान बढेका छन्। पाइलट खड्काले पनि आज बिहान दुईवटा उडान गरिसक्नु भएको थियो। खड्काले कान्तिपुरसँग भन्नुभयो, लुक्लाबाट फेरिचे र कोथेमा दुईवटा चार्टर उडान गरेपछि लोबुचेका लागि तेस्रो उडान गर्ने क्रममा सफल अवतरण गराउन नसक्दा हेलिकप्टर दुर्घटनामा पर्यो। बिरामी परेका दुई विदेशी नागरिकको उद्धारका लागि लोबुचे अवतरण गर्ने क्रममा हेलिकप्टर दुर्घटनामा परेको हो। बाक्लो हिउँ अनि बादलका कारण हेलिप्याड हिउँले छोपिएका कारण सफल अवतरण हुन नसकेको पाइलट खड्काले जानकारी दिनुभयो। हेलिकप्टरले सन्तुलन गुमाउने बित्तिकै इन्धन आपूर्ति बन्द गरेकाले आगो लाग्नबाट जोगिएको खड्काले बताउनुभयो।
बंगालको खाडीमा विकसित मोन्था नामक समुद्री चक्रवातको प्रभावका कारण मुलुकभरको मौसम बदली भएको छ। चक्रवातका कारण मुलुकका उच्च भेगमा वर्षासहित हिमपात भएको हो। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपात हुनेछ। विभागका अनुसार सो अवधिमा देशको बागमती, कमला, कोशी र कन्काई नदी र यी नदीका सहायक नदीहरूमा पानीको बहाव उल्लेख्य बढ्नेछ। यसै सन्दर्भमा हामीले विभागका मौसमविद सरोज पुडासनीलाई मौसमको अवस्थाको बारेमा सोधेका छौँ।
भए राति यो आन्ध्र प्रदेश तटीय क्षेत्रमा चाहिँ ल्यान्डफल भएको छ होइन।
हजुर
त्यो कसरी चाहिँ विशेष गरेर उत्तर पश्चिम हुँदै नेपालको पूर्वीय क्षेत्रबाट चाहिँ अब बिस्तारै क्रमिक रूपमा कमजोर हुन्छ।
हजुर
जति त्यो समुद्री क्षेत्रमा जति स्ट्रङ छ, अब ल्यान्डफल भइसके पछाडि चाहिँ त्यस्तो खालको चक्रवातहरू बिस्तारै कमजोर हुँदै प्रक्रियामा हुन्छ।
हजुर। उहुँ,
अब नेपालमा आउँदासम्म अब बिस्तारै यो डिप्रेसन अनि वेल मार्क लो हुँदै लो प्रेसर सिस्टमसम्म आउँदाखेरि, तर पनि लो प्रेसर सिस्टम हुँदाखेरि पनि जलवाष्पयुक्त हावा त त्यो ठाउँतिर बढी बहने हुँदाखेरि नेपाल अलि बढी यो पहाडी क्षेत्र पनि छ र नेपालमा बढी यसको ठ्याक्कै बादलहरू बनेर वर्षाका गतिविधिहरू बढ्ने पूर्वानुमान सहित यो कोशी अनि मधेस र बागमती प्रदेशमा चाहिँ बढी प्रभाव हुने र अरू यो गण्डकी प्रदेश, लुम्बिनी प्रदेशमा पनि यसको प्रभाव चाहिँ हुने पूर्वानुमान रहेको छ।
उहुँ, उहुँ, उहुँ। प्रभाव भनेको चाहिँ वर्षा नै हुने जस्तो देखिन्छ, होइन सर?
यो कोशी, बागमती र मधेस प्रदेशमा चाहिँ धेरै स्थानहरूमा मध्यम वर्षा हुने, त्यसका एक दुई स्थानमा भारी वर्षा पनि हुने सम्भावना देखिन्छ।
त्यस्तै बागमती प्रदेशका काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन र सिन्धुली, मध्य प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा, सप्तरी र कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च रहने देखिएको छ। यो क्रम शनिबारसम्म जारी रहने भएकाले कृषि बाली काट्नका लागि हतारो नगर्न महाशाखाले आग्रह गरेको छ।
म्याग्दी हुँदै मुस्ताङतर्फ पैदल ट्रेकिङ जाँदै गरेका तीन ब्रिटिस महिला पर्यटक सहित 15 जना गत सोमबारदेखि हिउँमा फँसेका छन्। मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालका अनुसार मुस्ताङमा गत सोमबार साँझदेखि परेको हिउँमा परेर उनीहरू अलपत्र परेका हुन्। म्याग्दीको बेनीबाट मुस्ताङको मार्फातर्फ पैदल यात्रा आउँदै गर्दा सोमबार हिडन भ्याली भन्ने स्थानमा परेको बाक्लो हिउँमा परेर उनीहरू अलपत्रमा परेका हुन्। उनीहरू रहेको स्थानमा 5 फिट माथिसम्म हिउँ परेको छ। ब्रिटिस तीन महिला पर्यटकको सहयोगमा हिँडेका 12 नेपालीहरू पनि त्यही फँसेका छन्। उनीहरूको उद्धारका विषयमा हामीले प्रमुख जिल्ला अधिकारी भूषाललाई सोधेका छौं।
सामान्यतया केही स्याउको बगानहरूमा असर परेको कृषिमा भन्ने बाहेक अरू मानिसहरू बस्तीहरूमा त्यस्तो असर छैन।
उहुँ,
पर्यटकहरू पनि सबै सुरक्षित हुनुहुन्छ। र एउटा ट्रेकिङ टोली चाहिँ हाम्रो धौलागिरी तर्फबाट मुस्ताङ आउने क्रममा एउटा हिडन भ्यालीमा चाहिँ हिजो साँझ 15 जनाको टिम चाहिँ त्यहाँ अड्किनु भएको छ। उहाँहरू नियमित रूपमा जहाँ हिँड्नुपर्ने हो त्यही नै र जहाँ बस्नुपर्ने त्यहीँ हुनुहुन्छ। त्यस्तो स्वास्थ्य समस्या पनि छैन र खानापानीको व्यवस्था पनि छ। आज अलिकति यो मौसममा सुधार भएपछि, मौसम सुधार भयो भने हेलिकप्टरबाट नभए पैदल यात्राबाट यहाँ नेपाली सेना, नेपाल प्रहरीको टिम चाहिँ यहाँ रेडी छौँ।
यसैबीच सोलुखुम्बुमा भएका पर्यटक मध्ये मौसममा आएको खराबीसँगै कतिपय फर्किसके पनि अझै 2000 पर्यटक रोकिएका छन्। हाल त्यहाँको अवस्था र पर्यटकको सुरक्षाका विषयमा हामीले सोलुखुम्बुकी प्रमुख जिल्लाधिकारी लीला कुमारी केसी पाण्डेसँग संवाद गरेका छौं।
तीमध्ये करिब 2000 जना चाहिँ आउट हुन बाँकी हुनुहुन्छ, अरू चाहिँ एक्जिट भइसक्नुभयो। अनि इबिसीको ट्रेलको यात्रामा यहाँको कोही पनि कुनै पनि हिमाल चढ्ने आरोहणको लागि स्वीकृति लिएको कोही पनि पर्यटकहरू हुनुहुन्न। डिङबुचे भन्दा माथि चाहिँ करिब 300 जना पर्यटक, लोबुचेमा 210 जना र गोरसचेपमा 122 जना गरी 332 जना पर्यटक चाहिँ डिङबुचे भन्दा माथि रहेका छन्। हाम्रो जिल्ला सुरक्षा समितिले चाहिँ डिङबुचे भन्दा माथिको क्षेत्र जहाँ चाहिँ हिमपात पनि हेभी भयो र हाम्रो कस्तो छ भने नेपाल प्रहरीको चौकीको अन्तिम भनौँ न उच्च हिमाली क्षेत्रको अन्तिम कभरेज चाहिँ हाम्रो सुरक्षाको डिङबुचेसम्म मात्रै छ, सेनाको चाहिँ फुङ्गी थानासम्म मात्रै छ होइन। त्यसो भएकोले चाहिँ त्यो एरियालाई हामीले अलिकति संवेदनशील क्षेत्र केही गरी भोलि त्यहाँ भनौँ हिमपात हेभी भएर चाहिँ त्यहाँ अलिकति केही समस्या भयो भने, कुनै प्रकारको घटनाहरू भयो भने चाहिँ तुरुन्त रेस्पोन्स गर्नको लागि चाहिँ रेस्क्यु र रेस्पोन्स गर्नको लागि इमिडिएट पुग्नलाई चाहिँ हामीलाई अलिकति हाई अल्टिच्युड ट्रेनिङ लिएको जनशक्ति पनि छैन होइन। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रलाई हामीले अलिकति संवेदनशील क्षेत्रको रूपमा लिएर जिल्ला सुरक्षा समितिले चाहिँ सम्बन्धित सम्पूर्ण सरकारवालाहरू, स्थानीय तह अनि हाम्रो तिनैवटा सुरक्षा निकाय अनि यो पर्यटक क्षेत्रमा काम गर्ने सम्पूर्ण निजी क्षेत्रलाई र विभिन्न रेस्क्युहरूमा काम गर्ने निजी क्षेत्रलाई सँग समेत समन्वय र सहजीकरण गरी पर्यटकहरूको यात्रालाई सुरक्षित र रहने सुनिश्चितता चाहिँ व्यवस्था गरेको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर परेका 16वटा रिट निवेदनमा आजदेखि सुनवाई हुँदैछ। जेनजी आन्दोलनपछि प्रधानमन्त्रीको नियुक्ति तथा संसद विघटन, बदर एवं संसद पुनर्स्थापना समेतमा उत्प्रेषण परमादेश आदेशको माग गर्दै दायर भएका रिटमा आजदेखि प्रारम्भिक सुनवाई हुन लागेको हो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई संवैधानिक इजलासमा हुनेछ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नेतृत्वमा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र डाक्टर मनोज कुमार शर्मा सहितको संवैधानिक इजलासमा आज पेशी तोकिएको हो। संवैधानिक इजलासमा वरिष्ठताको आधारमा न्यायाधीशहरू तोकिएका हुन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति र प्रतिनिधि सभा विघटन गरी संवैधानिक भएको भन्दै परेका सबैजसो रिट निवेदनमा राष्ट्रपति रामचन्द्र पौडेलले लिएका निर्णय सच्याउन माग गरिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। हमासले युद्धविरामको सम्झौता उल्लंघन गरेको भन्दै इजरायलले गाजामा पुनः सैन्य आक्रमण गरेको छ। इजरायलले गाजा स्थित शरणार्थी शिविरमा गरेको आक्रमणमा परिकम्तीमा 26 जना मारिएका छन्। हमासले इजरायली सेनामा हमला गरेपछि पुनः आक्रमण गरेको इजरायलको दावी छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजामा आक्रमण गर्न निर्देशन दिएको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै नेतान्याहुले सम्झौता अन्तर्गत शव हस्तान्तरणमा हमासले बन्धकको गलत शव दिएको आरोप लगाउनु भएको छ। इजरायली हमलापछि हमासले बाँकी हस्तान्तरण गर्ने भनिएको शव स्थगित गरेको छ। यद्यपि हमासले भने आफू शान्ति सम्झौताप्रति प्रतिबद्ध भएको बताएको छ। 2 वर्षको इजरायली आक्रमणपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा भएको सो शान्ति सम्झौता नाजुक स्थितिमा पुगेको छ।
र अब एउटा खेल प्रसङ्ग। नेपोलीले इटालीको सिरिएको शीर्षमा कायम रहने क्रममा हिजो लिड्सलाई 1-0ले हराएको छ। यससँगै डिफेन्डिङ च्याम्पियनको अग्रताले 3 अङ्क छोएको छ। एसी मिलानले भने अर्को खेलमा 1-1 बराबरीमा रोकेको छ। यो नतिजाले पनि नेपोलीलाई थप फाइदा पुगेको हो। नेपोलीको 9 खेलबाट 21 अङ्क भएको छ भने मिलान समान खेलबाट 18 अङ्कमा रह्यो। स्टाडियो भिया डेल मारेमा प्राप्त जितमा नेपोलीका लागि आन्द्रे फ्राङ्कले निर्णायक गोल गरे। गेबिस स्टेडियममा भने मिलानले सामुएल रिकीको गोलले अग्रता लिएको थियो, तर एडेमोला लकुमनले एटलान्टाका लागि बराबरी गोल फर्काए। जाँदा जाँदै बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। बिरामीको उद्धार गर्न सोलुखुम्बुको लोबेचे पुगेको हेलिकप्टर अवतरणका क्रममा दुर्घटनामा पाइलट सकुशल।
मोन्था चक्रवातका कारण मुलुकभरको मौसममा बदली, उच्च भेगमा हिमपात र वर्षा। हमासले युद्धविरामको सम्झौता उल्लङ्घन गरेको भन्दै इजरायलद्वारा गाजामा पुनः सैन्य आक्रमण, पछिल्लो हमलामा कम्तीमा 26 जनाको मृत्यु। र इटालीको सिरियामा नेपोलीद्वारा लिस 1-0ले पराजित। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।